आज म तपाईहरूलाई लिएर जानेछु झापाको स्थानीय ठाउँको धान खेतीतर्फ अनि देखाउनेछु खेतमा झुलिरहेका धानका बालाहरूलाई रिपर मेसिनको सहायताबाट काटिएको रोमाञ्चक दृश्य। दृश्यका साथै रिपरबाट धान काट्दा लाग्ने लागत, एक घण्टामा कति काट्न सकिन्छ र यससँग सम्बन्धित अन्य विभिन्न जानकारीमूलक कुराहरू आज म तपाईहरू समक्ष प्रस्तुत गर्नेछु। आजको यो भिडियो निकै रमाइलो अनि रोमाञ्चक किसिमको रहेको छ, कृपया अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरू सम्पूर्णलाई युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। आजको यो भिडियो सामग्री सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै भएको बेल आइकनमा समेत क्लिक गर्नुहोला। यसो गर्नुभयो भने मैले हालेका प्रत्येक नयाँ भिडियोहरू तपाईहरूले सहजै थाहा पाउन सक्नुहुनेछ।
पछिल्लो समय झापाका किसानहरू प्रविधितर्फ आकर्षित भएका छन्। उनीहरूले प्रविधिको प्रयोग गरेर खेतीपातीको कामहरू गर्ने गरेका छन्। मङ्सिरको यो धान काट्ने चटारोमा किसानहरूले रिपरको प्रयोग गरेर धान काट्ने काम सुरुवात गरेका छन्। यसबाट किसानहरूको लागत कम पर्न गई खेतीमा कम्ती लागतबाट बढी उब्जनी लिनलाई मद्दत पुग्छ।
साथीहरू, अब म तपाईहरूलाई रिपर मेसिनको सहायताबाट धान काटिएको केही रमाइला दृश्यहरू देखाउन चाहन्छु। त्यसपछि म रिपर व्यवसाय, रिपरको मेसिनबाट धान काट्दा लाग्ने लागत, यो मेसिनको धान काट्ने क्षमता तथा यो मेसिनको प्रयोगबाट हुन सक्ने आम्दानी वा फाइदा आदि बारेमा स्थानीय रिपर व्यवसायी युवा उद्यमीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछु।
साथीहरू, अब म स्थानीय रिपर व्यवसायी युवा उद्यमीसँग कुरा गर्न जाँदैछु।
कति समय भयो यो रिपर चलाउन थाल्नुभएको?
यो 2 वर्ष भयो।
2 वर्ष भयो। कति छ यसको लागत, कति पर्दो रहेछ किन्दा?
लागत अहिले त्यही 2.60-70मा आउँछ।
2,60-70,000मा। अनि यो जुन मेसिन छ, मेसिनसँगै रिपर पनि सँगै आउने हो कि फाल्टो किन्नु पर्ने?
होइन, फाल्टै हो, रिपर बेग्लै हो।
रिपर बेग्लै हुन्छ।
मेसिनसित चाहिँ अहिले त्यही 2,60,000 पर्ला, रिपरलाई अहिले फाल्टो किन्दा त्यही 60,000।
रिपर चाहिँ 60,000 भनेपछि लगभग करिबन 2.5 लाख जति खर्च गरेर मेसिन किनेपछि 60-70 हजारको रिपर किन्दाखेरि
हजुर, 2.5 लाख जति। होइन, यो सेटै हुन्छ अहिले।
ए सेटै आउँछ,
त्यतिमा 2,60-70 हजारमा सेटै आउँछ।
सेटै आयो। यो रिपरको सहायताले हामी कति धान काट्न सक्छौँ एक घन्टामा?
यो खेत हेरेर हुन्छ, ठुल्ठुलो गरा छ भने अब घन्टामा एक घन्टामा 10 कट्ठा जति पनि काट्न सकिन्छ।
हजुर, एक घन्टामा 10 कट्ठासम्म काट्न सकियो, त्यो चाहिँ खेत ठुलो हुँदाको अवस्थामा।
हजुर, गरा ठुलो हुँदा, अब सानो हुँदाखेरि धेर काट्न सकिन्न, त्यही 3 कट्ठा 4 कट्ठा।
ए अनि यसको जुन यो तेलको लागत छ, यो चाहिँ कति खान्छ एक घन्टामा?
तेल अहिले घन्टामा 1.5 लिटर डिजल।
घन्टाको 1.5 लिटर भनेपछि अहिले डिजलको भाउ करिबन 80 जति छ होइन, 80-87।
हजुर हजुर, 80-87 रुपियाँ छ
ल 100कै हिसाब गर्दा पनि 150सम्मको तेल खायो एक घन्टामा।
तेल खान्छ।
अनि एक घन्टाको यो काटेको खर्च चाहिँ कति लिनुहुन्छ?
हामी 1000 रुपियाँ घन्टाको।
1000 रुपियाँ। भनेपछि आम्दानी चाहिँ राम्रै हुँदो रहेछ।
ठिकै छ,
यो कतिको साह्रो गाह्रो अप्ठ्यारो कस्तो हुन्छ यो चलाउँदा?
ठिकै छ, सजिलै छ, त्यस्तो गाह्रो हुँदैन, हुँदैन त्यस्तो छैन, सजिलै छ।
शारीरिक कष्ट हुने यसो छैन है, सजिलै हुन्छ। ए अनि अब तपाईँ जस्तै यो जुन रिपर छ, रिपर चलाएर उद्यम गर्न चाहनेहरू पनि हुनुहुन्छ होला कतिपय होइन, यो काटेको देख्नु भएको छैन होला, यसरी गर्न खोज्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर हजुर, होइन, लिँदा हुन्छ, लिएर गर्दा हुन्छ। रिपर यसले जोत्ने पनि गर्छ, जोत्ता पनि भयो, अब धान काट्ने सिजनमा धान काट्ने, धान काट्दा पनि भयो,
हजुर हजुर, धान काट्दा पनि भयो। ए भनेपछि यो गर्दाखेरि फाइदा हुने अथवा घाटा हुने सम्भावना कतिको देख्नुहुन्छ?
फाइदै छ। अब घाटा के हुनु, अब मेसिनरी चिज हो, अब
बिग्रिने ओर्ने के छ यसको सम्भावनाहरू बिग्रिराख्ने?
बिग्रिने अब अरू गाडी जस्तै त हो यो पनि, के बिग्रिने एउटै नै हो, सामान्य नै हो,
सामान्य हो। भनेपछि बनाउन त्यस्तो खर्च धेरै चाहिँ छैन।
त्यस्तो कष्ट छैन, छैन।
भनेपछि महिनाको करिबन कति जति चाहिँ बस्ला त यो मेसिन किनेर गरियो भने?
यो यस्तो अब यो सिजनमा मात्रै चल्ने हो, अरू बेला चल्दैन होइन।
हजुर हजुर हजुर,
अब धान काट्ने सिजनमा चल्ने हो। धान काट्दा अब आफूले जति काट्न सक्यो दिनको त्यही 5-7 हजार रुपियाँ बस्छ,
काट्न सक्यो। 5-7 हजार दिनको बस्छ। त्यसको मतलब महिनामा
खर्च कटाएर त्यति बस्छ। अब धानको सिजन भनेको त 1-1.5 महिना हो,
1-1.5 महिना हो। भनेपछि 1-1.5 महिनामा दिनको 5,000कै दरले हिसाब गर्दा पनि 5 तिया 15, लगभग 1.5-2 लाख एक सिजनमा निस्किन्छ।
1.5-2 लाख रुपियाँ एक सिजनमा बस्छ। गाडीको दाम जे होस् उठ्छ।
धानै मात्रै काट्न सकिन्छ, गहुँहरू अरू अरू?
गहुँहरू थ्रेसरहरू पनि चलाउन मिल्छ, 12वटा काम हुन्छ यसबाट।
ए हजुर, सेट किन्नु पर्यो।
त्यसको लागि सबै सेट किन्नु पऱ्यो आफूले, अरू रिपर किने जस्तै गरेर अरू पनि किन्नुपर्ने हुन्छ।
भनेपछि अरू अरू सामान जोड्दै गयो भने चाहिँ गर्न सकियो।
सक्यो, जोत्न मजाले जोत्न पनि मिल्छ।
जोत्न पनि सकिँदो हो नि त यसबाट? सकिन्छ है। कति जति जोत्न सकिन्छ घन्टामा यो?
यसले एक घन्टामा त्यही 5-7 कट्ठा हो।
5-7 कट्ठा जोत्न सकिन्छ।
हजुर,
ए भनेपछि रिपरको सहायताबाट चाहिँ छिटो छरितो धान काट्ने गर्न सकियो।
छिटो छरितो धान काट्ने, अनि अब जोत्न पनि तरकारी खेती गर्नलाई विशेष काम दिन्छ।
हजुर हजुर, तरकारी खेती गर्न सकियो।
हजुर,
ल अब तपाईँ जस्तै यो गर्न चाहने युवाहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ त अन्तिममा?
लिएर गर्दा हुन्छ, लिएर गर्दाखेरि आफूले लिएर गरेपछि भइहाल्छ, नहुने कुरै हुँदैन गर्दाखेरि होइन। त्यही त हो।
हुन्छ, हस्, तपाईँको यो समय दिनुभयो धान काट्दा काट्दैको समयमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि।
साथीहरू, युवा रिपर व्यवसायीसँगको यो छोटो मिठो कुराकानीपछि अब म तपाईँहरू समक्ष यो धान काट्ने मेसिन अर्थात् यो रिपर कस्तो हुन्छ भनेर यसका पाट पूर्जाहरू तपाईँहरूलाई म विस्तृत रूपमा देखाउनेछु। यसको जुन धान काट्ने जुन दाँती भाग छ अर्थात् यसको जुन धान काट्ने ब्लेडहरू छ, यो मेसिन कस्तो हुन्छ भनेर यो मेसिनको बारेमा म तपाईँहरूलाई वरिपरिबाट घुमाई घुमाई देखाउने कोसिस गर्नेछु।
साथीहरू, आज मैले तपाईहरु समक्ष धान काट्ने रिपर मेसिनको बारेमा जानकारी दिएँ। यो रिपर मेसिनले धान काटेको रमाइलो भिडियो तपाईलाई देखाएँ भने यो रिपर मेसिनबाट चाहिँ प्रति घण्टा 10 कट्ठाको दरले धान काट्न सकिन्छ भन्ने जानकारी समेत मैले तपाईलाई दिएँ। त्यस्तै गरेर किसानहरूलाई प्रति घण्टा यो मेसिन लगाउँदा रु 1000 मात्र लागत पर्न जाने पनि जानकारी पाइएको छ। यसरी हेर्दाखेरि किसानहरूलाई अत्यन्तै कम लागतमा बढीभन्दा बढी धान काट्न सक्ने सुविधा चाहिँ यो मेसिनबाट प्राप्त हुन्छ। त्यस्तै गरेर यो मेसिनको खरिद गरेर यो मेसिनको व्यवसाय अथवा यो मेसिन चलाएर पनि मनग्गे रूपमा आम्दानी प्राप्त गर्न सकिने तथा रोजगारी प्राप्त गर्न सकिने पनि युवा व्यवसायीको कुराकानीबाट चाहिँ प्रष्ट भएको छ। साथीहरू, आजको यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया, कुनै जिज्ञासा अथवा कुनै सुझाव भए कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। अर्को भिडियोमा नयाँ विषयवस्तुका साथ म फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार, जय मातृभूमि।